नमस्कार, ऊर्जा संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी त्यस्ता एकजना व्यक्तिलाई जोड्दैछौँ जो एक दशकभन्दा लामो समय पत्रकारिता क्षेत्रमा सक्रिय रहनुभयो। पत्रकारिता क्षेत्रमा पनि ऊर्जा क्षेत्रमा जलविद्युत विकासको एउटा अभियानलाई समातेर उहाँले झन्डै झन्डै एक दशकभन्दा बढी समय क्रियाशील रहनुभयो। त्यसपछि उहाँ एउटा सरकारको स्थानीय निकायको जनप्रतिनिधिको रूपमा पनि 5 वर्ष काम गरेर उहाँले सफलतापूर्ण तरिकाले आफ्नो उपलब्धिलाई नतिजामुखी बनाउनु भयो र पछिल्लो समय त्यहाँबाट यो जलविद्युत विकास, नवीकरणीय ऊर्जा, हरित हाइड्रोजन विकास र पर्यावरणलाई जोडेर यो पैरवी गर्ने अभियानमा उहाँ लाग्नुभएको छ र उहाँ अहिले NAIA भन्ने संस्थाको प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेत्र कार्की। कार्कीजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
लामो समय पत्रकारिता गर्नुभयो, पत्रकारिताबाट एकाएक राजनीतिमा गएर राजनीतिमा पनि बाजी मारेर स्थानीय सरकारमा एउटा जनप्रतिनिधिको रूपमा कुशल रूपमा यहाँले जिम्मेवारी पुरा गरेको हामीले देख्यौँ। कस्तो अनुभव हुँदो रहेछ पत्रकारिताबाट राजनीतिमा गएर त्यहाँ काम गर्दा र पत्रकारितामा क्रियाशील रहँदाखेरिको अनुभव?
एकाएक त गएको होइन, म अलिकति सामाजिक हिसाबमा चाहिँ म क्रियाशील नै थिएँ र त्यो अवसर चाहिँ मलाई महाभूकम्पपछि होइन 2072 सालको महाभूकम्पले मलाई गाउँसँग चाहिँ एकदम नजिकसँग जोड्यो, प्रत्यक्ष रूपमा जोड्यो। अब हाम्रो महाभूकम्पले गर्दाखेरि सबैभन्दा बढी प्रभावित क्षेत्र सिन्धुपाल्चोक, अनि सबै चाहिँ नि अब त्यहाँ ठुलो धनजनको क्षति भयो। त्यो हिसाबमा म आफू चाहिँ त्यो महाभूकम्पपछि म गाउँमा जोडिएँ। 2074 सालको चुनाव पनि त्यो सँगसँगै जोडियो र मैले केही अगाडि बढाएका कार्यक्रमहरूले गर्दाखेरि चाहिँ नि त्यसकै कन्टिन्युटीको रूपमा होइन, अब यसलाई राजनीति भनौँ अथवा मेरो समाजसेवाको एउटा उत्कृष्ट रूप भनौँ होइन, त्यो एउटा अवसर भनौँ, त्यो एउटा संयोग पनि त्यो बेला जोडियो र महाभूकम्पको अत्यन्तै दुःखको बेलामा चाहिँ नि जनतासँग जोडिएको हिसाबमा चाहिँ नि त्यो आवाज त्यहाँ मुखरित भयो र म चाहिँ एउटा स्थानीय सरकारको प्रमुखको रूपमा चाहिँ म निर्वाचनमा गएँ र जनताले मलाई अनुमोदन पनि गर्नुभयो र करिब करिब 5 वर्षसम्म चाहिँ नि स्थानीय सरकारमा त्यहाँ स्थानीय रूपमा मैले काम गरेँ। र अब एउटा फरकको कुरा गर्ने हो भने चाहिँ अब यो चाहिँ पत्रकारिताको पनि एउटा अभियानकै रूपमा नेपालको ऊर्जा क्षेत्रलाई समृद्धि बनाउने, के अरे भनौँ न यो समृद्ध एउटा देशलाई समृद्धि बढाउने एउटा चाहिँ नि साधन चाहिँ ऊर्जा क्षेत्र हो, जलविद्युत हो, नेपालको अपार सम्भावना हो भनेर एउटा हामीले क्याम्पेन गऱ्यौँ, चलायौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब स्थानीय सरकारको एउटा भनौँ न गएर काम गर्दाखेरि पनि एउटा जनतासँग ग्रामीण जनताको चाहिँ साँच्चैको परिस्थिति कस्तो छ होइन, विकास किन हुन सकेन होइन, त्यसका चाहिँ साँच्चैका चाहिँ आधारभूत चिजहरू, त्यसका ल्याकिङहरू के रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँ गएर पहिचान गर्ने अवसर पनि प्राप्त गरेँ र त्यसले र मैले एउटा जननिर्वाचित भएर 5 वर्ष काम गरेँ र त्यो जनतासँग जोडिएर काम गर्दाखेरि चाहिँ मलाई साँच्चैको एउटा आत्मसन्तुष्टि चाहिँ नि प्राप्त भएको छ।
स्थानीय क्षेत्रमा पारदर्शिताको अभाव हुन्छ, कामका गतिविधिहरू त्यही अनुसारको प्रभावकारी हुँदैनन् भन्ने गुनासो हामीले सुन्दै आएको, लेख्दै पनि आएको र देख्दै पनि आएको। त्यो परिणाम निकाल्नलाई हामीलाई कसरी काम गर्नुपर्ने रहेछ? यहाँको त फेरि पत्रकारिता त्यहाँ बसेर गरेको अनुभव पनि थियो, यसले कसरी यहाँलाई सहयोग गर्यो?
हामीलाई चाहिँ सुरुको जनप्रतिनिधि भएको हिसाबले चाहिँ एउटा संस्थापक भनौँ न होइन, सङ्घीय राज्य पुनर्संरचना पछिको पहिलो स्थानीय सरकारको चाहिँ हामी प्रतिनिधि भएको हिसाबले चाहिँ अलिकति अप्ठ्याराहरू चाहिँ रहे नै होइन, केही प्रश्नहरू पनि रहे, केही अन्यलहरू पनि रहे होइन, कतिपय कानुनहरू चाहिँ नबनेको अवस्था, हामी आफैले त्यसको नेतृत्व गर्नुपर्ने अवस्था होइन। त्यसले गर्दाखेरि स्वाभाविक यहाँले भनेको जस्तो अलिकति समस्याहरू, केही अप्ठ्याराहरू, केही कानुनी उल्झनहरू चाहिँ हामीले अलिकति बढी हामीले भोग्नु पर्यो। त्यस कारणले गर्दाखेरि यहाँहरूले भनेको जस्तो अब सल्टिँदै आएको छ, अहिले चाहिँ बिस्तारै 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 त्यसलाई सल्टिँदै गएको छ।
अब सल्टिँदै आयो भन्नुभयो है।
कानुनी हिसाबमा ऐन नियमहरू बनाउने कुरामा, अभ्यासका कुरामा, प्रयोगका कुरामा चाहिँ बिस्तारै बिस्तारै क्लियर हुँदै गएको छ। हिजो एउटा चाहिँ नि सानो स्वास्थ्य केन्द्र चाहिँ नि लानको लागि, एउटा चाहिँ नि स्वास्थ्य कर्मी लानको लागि चाहिँ नि सिंहदरबारमा भेट्नुपर्ने, ठुल्ठुला चाहिँ नि सचिवदेखि चाहिँ नि नेताको चाहिँ नि घरमा धाउनुपर्ने होइन, त्यो अवस्थाबाट कमसेकम आज चाहिँ नि स्थानीय तहसम्म तल्लो लेभलमा त्यो अधिकार प्रत्यायोजित भएको छ होइन। गर्न सक्नेले धेरै कुराहरू त्यो अधिकार प्रयोग गर्दै त्यो एक्जिक्युटिभ जुन पावर छ त्यो प्रयोग गरेर अहिले स्रोत साधनको हिसाबमा पनि धेरै बजेटहरू स्थानीय तहमा चाहिँ गएको छ होइन। तर मात्रै के हो भने त्यो नेतृत्व गर्ने चाहिँ नि इच्छा शक्ति, उसको भिजनले चाहिँ भर पर्ने देख्छु मैले चाहिँ।
ऊर्जा र जलस्रोतमा यहाँले के के उपलब्धि हासिल गर्नुभयो, त्यो आफ्नो कार्यकालको समीक्षालाई केही वाक्यमा समीक्षा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
जननिर्वाचित भएपछि ऊर्जा जलस्रोतको कुरामा चाहिँ त्यो एकदमै सेपरेट बस्यो, मैले त्यसमा केही पनि काम गर्न सकिनँ। मैले एउटा चाहिँ काम के गरेँ भने अलिकति चाहिँ सौर्य विद्युत मार्फत त्यो मेरो आफ्नो अनुभवलाई चाहिँ मैले दुईवटा चाहिँ सोलर लिफ्टिङ मार्फत खानेपानीको पहुँच चाहिँ त्यहाँको जनतालाई पुर्याउने काम गरेँ। त्यो मेरो अनुभवले पनि त्यो स्थानीय तहमा एक घर एक धारा जुन नेपालकै पहिलो ओडाको रूपमा चाहिँ नि होइन, मिटर जडित धाराहरू सहितको एउटा देशकै पहिलो ओडाको रूपमा चाहिँ त्यो सुनकोशी वडा नम्बर 1 घोषणा भयो।
स्थानीय तहमा
एकदम सुक्खाग्रस्त क्षेत्र थियो, अहिले 24 घन्टा चाहिँ खानेपानीको पहुँच प्रत्येक घरमा चाहिँ त्यो पुगेको छ होइन। त्यो हिसाबमा अब त्यो मेरो अनुभवलाई अलिकति मैले स्थानीय सरकार प्रमुखको रूपमा चाहिँ त्यसलाई मैले त्यसलाई राम्रो उपलब्धिको रूपमा।
त्यो राम्रै उपलब्धि मान्नुपर्छ होइन। अबको पछिल्लो यहाँको अभियान हामीले देखिरहेका छौँ, यो हाम्रो ऊर्जा विकास र पर्यावरण र ग्रिन हाइड्रोजनको कनेक्सनलाई यहाँले कसरी पछिल्लो समय कसरी हेर्नु भएको छ?
अब विश्वमा अहिले जुन एउटा चाहिँ पर्यावरणका समस्याहरू होइन, विकासलाई जलवायु के अरे यो पर्यावरणसँग जोड्नुपर्ने कुराहरू होइन, र जुन जलवायु परिवर्तनको कारणले गर्दाखेरि विश्वको तापमानमा आएको चाहिँ अत्याधिक वृद्धिको कारणले गर्दाखेरि जुन एउटा ठुलो समस्या एउटा होइन, एउटा जलवायुजन्य सङ्कट होइन, एउटा मानवीय सङ्कट होइन, जुन एउटा विश्वले हामीले भोग्नुपर्ने परिस्थिति जुन सिर्जना हुँदैछ, अब त्यसका लागि चाहिँ अब हामीले पैरवी गर्नु पर्यो होइन। त्यसका लागि पहिला पृथ्वी जोगाउनु पर्यो, पहिला पर्यावरण जोगाउनु पर्यो होइन। जलवायु परिवर्तनको कारणले हामीले भोगिरहेका अब यसपछिको सन्तानले भोग्न सक्ने एउटा महासङ्कटको रूपमा, एउटा सन्निकट सङ्कट रूपमा चाहिँ आउँदैछ होइन।
महाविपत्तिको रूपमा आउँछ
अब यसलाई चाहिँ नि हामीले एउटा पैरवी नगरिकन, यसमा अभियान नचलाइकन, यसमा चाहिँ एउटा दबाब, एउटा किसिमको खबरदारी नगरिकन होइन, अब चाहिँ नि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले जलविद्युत भनौँ, ऊर्जा भनौँ अथवा जे जति भनौँ न, सबैका विकासहरू पनि पर्यावरण मैत्री हुनु पर्यो। पर्यावरणलाई जोगाउँदै, वातावरणलाई जोगाउँदै त्यसलाई अगाडि बढाउनुपर्छ। र अब ऊर्जाको कुरामा पनि स्वच्छ ऊर्जाको विकासद्वारा होइन, र यो जुन एउटा जलवायु परिवर्तनको जुन एउटा सन्निकट महासङ्कट छ होइन, त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ नि स्वच्छ ऊर्जाको प्रवर्धन र विकासमा अबको दुनियाँ अगाडि बढ्नुपर्छ होइन। त्यसमा नेपाल जस्तो एउटा देशले पनि त्यसको नेतृत्व लिन सक्छ, हामीले लिनुपर्छ, त्यो दाबी गर्नुपर्छ। अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले त्यो एउटा चाहिँ नि डिप्लोमेसी त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबको एउटा पैरवीको लागि चाहिँ नि अहिले भनौँ त्यो हिसाबमा चाहिँ अगाडि बढाएका छौँ।
त्यो अभियानमा हामी अब नजोडिकन धर छैन।
छैन, अगाडि बढ्नै पर्छ।
पछिल्लो समय दुबईमा भएको COP28 होइन, त्यसपछि ओमानमा भएको ग्रिन हाइड्रोजन समिट, अनि बर्लिनको रिन्युएबल एनर्जी डायलग र हुँदै हुँदै पछिल्लो समय नेदरल्यान्डमा भएको ग्रिन हाइड्रोजन समिटमा पनि यहाँ सहभागिता जनाउनु भयो होइन। त्यो चारवटा कन्फरेन्समा पार्टिसिपेसन भएर आएको अनुभवलाई यहाँले कसरी समीक्षा गर्नुभएको छ?
जलवायु परिवर्तनसँग जोडिएको होइन, अब ऊर्जा, स्वच्छ ऊर्जासँग जोडिएको, ग्रिन हाइड्रोजनसँग जोडिएका केही महत्त्वपूर्ण होइन एउटा अन्तर्राष्ट्रिय फोरमहरूमा मैले सहभागिता जनाउने अवसर प्राप्त गरेँ होइन। त्यहाँ बसेर चाहिँ एउटा एक्सप्लोरेसन हुने होइन गर्ने र एउटा स्केलिङ अफ गर्ने होइन जुन अवसर प्राप्त गरेँ, त्यसबाट चाहिँ मलाई के लागेको छ भने अबको विश्व चाहिँ नि पूर्ण रूपमा स्वच्छ ऊर्जाको विकास, प्रवर्धन, जलवायु परिवर्तनको एउटा चाहिँ सन्निकट महासङ्कटको न्यूनीकरणको लागि अबको चाहिँ विश्व अत्यन्तै तीव्र गतिमा चाहिँ एउटा छलफलमा अत्यन्तै तीव्र गतिमा चाहिँ यो बहसमा चाहिँ होमिएको छ। र संसारका प्रमुख औद्योगिक तथा शक्तिशाली राष्ट्रहरू होइन, जसका कर्तुतहरू भनौँ यो होइन, औद्योगिक विकासका नाममा औद्योगिक विकास त गर्नुपर्छ होइन, औद्योगिक विकासका जुन कर्तुतहरू होइन, ठिक छ, औद्योगिक विकास गर्नुपर्छ होइन मानवीय विकासका लागि होइन, अब यो औद्योगिक विकासका कुराहरू आफ्नो ठाउँमा चाहिँ ठिक छन्, तर त्यसलाई पर्यावरणसँग नजोडिकन होइन व्यापक रूपमा कार्बन उत्सर्जन गराएर होइन, हामी जस्तो नेपाल जस्तो जुन कार्बन उत्सर्जनमा शून्य जस्तै बराबरको भूमिका छ होइन, तिनीहरूको कारणले गर्दा, उनीहरूको कर्तृत्वको कारणले गर्दाखेरि चाहिँ हामी जस्ता देशहरूले त्यसको चाहिँ होइन यहाँका जनताहरूले चाहिँ त्यसको भिक्टिम हुनु परेको छ होइन।
औद्योगिक विकासका कर्तृत्वहरू बढी भिक्टिम हुनु पर्यो।
त्यस कारणले त्यो कार्बन उत्सर्जनको कारणले गर्दाखेरि विश्वव्यापी जुन एउटा जलवायु परिवर्तनको कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त, अहिले समस्या आइसक्यो, समस्याहरू विश्वले खेपिसक्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो अभियानमा चाहिँ अब दुनियाँ लगाइसकेको छ, दुनियाँको चाहिँ अभियन्ताहरू लगाइसकेका छन् होइन, दुनियाँ नै पुरा लगाइसकेका छन्। र यो मैले चार पाँचवटा चाहिँ अन्तर्राष्ट्रिय फोरमबाट कन्टिन्युसली मैले सहभागी हुँदै जाँदाखेरि चाहिँ मैले के पाएको छु भने अब विश्व स्वच्छ ऊर्जाको प्रवर्धन, नेट जिरो चाहिँ एउटा इमिसनका जुन प्रश्नहरू छन्, कार्बन उत्सर्जन न्यूनीकरण गर्ने जुन कुराहरू छन् र जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने गरी मात्रै विकासका क्रमहरू अगाडि बढाउनुपर्छ र त्यसका लागि चाहिँ नि स्वच्छ ऊर्जा, ग्रिन ऊर्जालाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने एउटा लाइनमा अब विश्व अगाडि बढेको छ।
यो अहिलेको जलवायु परिवर्तन, नेट जिरो इमिसन र जुन ग्रिन हाइड्रोजनको बहस जुन भइरहेको छ, यो बहस विकसित देशहरूले अल्पविकसित देशहरूले जबरजस्ती लादेको मुद्दा हो भनेर बुझ्ने गरिएको छ। यसलाई यहाँले अन्तर्राष्ट्रिय फोरममा हेर्दाखेरि के बुझ्नुभयो, के पाउनुभयो?
होइन, लादिएको भन्दा पनि अब ठुला राष्ट्रहरूलाई चाहिँ दबाब सिर्जना गरिएको अवस्था हो अहिले, होइन। ठुला राष्ट्रहरू जस्तो कोप 28 को कुरा गर्नुहुन्छ भने योचोटि कोप 28मा त्यहाँ कुरा गर्दाखेरि पनि ठुला राष्ट्रहरू त अहिले पनि पन्छेकै अवस्था हो। ठुला राष्ट्रहरू त तपाईँको चाहिँ हाम्रो आफ्नो औद्योगिक जुन एउटा उत्पादन अथवा जसको कारणले गर्दाखेरि चाहिँ व्यापक मात्रामा कार्बन उत्सर्जन भइरहेको छ, होइन, त्यो एउटा चाहिँ नि कुराबाट चाहिँ नि फर्कनको लागि होइन उनीहरू तयार छैनन्। हेर्नुहोस्, अझै उनीहरू त पेल्ने होइन लाद्ने हिसाबमै अगाडि बढेका छन् कि अब यो कुरा चाहिँ एउटा देखावटी हिसाबमा मात्रै हो भनेर हिसाबको चाहिँ अगाडि बढेका छन्। तर पनि अहिले चाहिँ दुनियाँले, दुनियाँको सबै अभियन्ताहरूले होइन, दुनियाँवासीले भनौँ न, अब एउटा किनभने पृथ्वी पर्यावरण त रहनु पऱ्यो नि त पहिला त, होइन, विकास समृद्धि भने त
ग्लोबल सिटिजनमा गइसक्यो होइन।
गइसक्यो नि त, होइन। त्यो हिसाबमा चाहिँ मलाई के लाग्छ भने अहिले ठुला राष्ट्रहरूलाई पनि बाध्य बनाउने, होइन, जस्तो कोप 28 को योचोटिको ठुलो एउटा चाहिँ उपलब्धि के भन्छ इनर्जी ट्रान्जिसनको एजेन्डामा सहमति हुनु, होइन। इनर्जी ट्रान्जिसनको एजेन्डामा त कमसेकम ठुला राष्ट्रहरू पनि अन्तिमसम्म चाहिँ नि साइन गर्न किन बाध्य भयो त भन्दाखेरि त्यो सबभन्दा ठुलो चाहिँ नि सिभिल सोसाइटीको प्रेसरको कारणले गर्दाखेरि ठुला तथा औद्योगिक राष्ट्रहरू जुन शक्तिशाली राष्ट्रहरूको जुन एउटा मनोमानी छ, जुन दबदबा छ, त्यो दबदबा अब चल्दैन, होइन। यो दुनियाँ, यो पृथ्वी, यो पर्यावरण पहिला बस्नु पर्यो, अनि मात्रै विकासका कुराहरू, अनि मात्रै समृद्धिका कुराहरू, अनि मात्रै औद्योगिक उत्पादनको कुराहरू अगाडि बढाउनु पर्यो, होइन। यस मामिलामा चाहिँ अहिले दुनियाँ नै अगाडि बढेको छ। ठुला ठुला अन्तर्राष्ट्रिय फोरमहरू अहिले चाहिँ प्रत्येक वर्ष 4-5 वटा त महत्त्वपूर्ण फोरमहरू नै दुनियाँमा हुने गरेको छ। निरन्तर दबाब चाहिँ ठुला राष्ट्रलाई अहिले परिरहेको छ। रिन्युएबल इनर्जीतर्फ चाहिँ तीव्र गतिमा त्यसको विकास र प्रमोसनमा चाहिँ तीव्र गतिमा अगाडि बढेको छ।
अब यो यत्रो बहसहरू अन्तर्राष्ट्रिय स्तरमा भइरहेको छ होइन, यसमा नेपालको तयारी पुग्दो छ कि छैन, सरकारले कसरी काम गरिरहेको छ, यहाँ यसको सरकारका आङ्गिक निकायहरू यसलाई कसरी समीक्षा गर्ने?
हजुर, होइन, चासो त स्वाभाविक रूपमा बढेकै छ, होइन। जस्तो कोप 28 को कुरा गर्दाखेरि मलाई के लाग्यो भने कोपका यत्रा 28वटा श्रृङ्खलाहरूमध्ये यो कोप 28 को यो श्रृङ्खलामा चाहिँ नेपालको प्रस्तुति योचोटि जबरजस्त माथि थियो, होइन, र नेपालको तयारी पनि राम्रो थियो, प्रस्तुति पनि राम्रो थियो र संसारले योचोटि चाहिँ सुन्यो पनि, होइन। त्यो हिसाबमा चासो, तयारी, दबाव बिस्तारै बढ्दै गएको अवस्था चाहिँ हो। तर जुन रूपमा हामीले सोचेका छौँ, जसरी चाहिँ सरकार गइदिए हुन्थ्यो, प्रस्तुत भइदिए हुन्थ्यो भन्ने जुन एउटा हामी सिभिल सोसाइटीको तर्फबाट जुन हाम्रो एउटा अपेक्षा छ नि, त्यो अपेक्षाकृत चाहिँ हुन सकेका छैन, होइन। कोप 28मा त्यत्रो ठुलो एउटा हिमालयनको एजेन्डालाई पहिलोचोटि नेपालले जबरजस्त त कोपमा उठाएकै हो। नेपालका प्रधानमन्त्रीको चाहिँ अहिलेको प्रधानमन्त्रीको चाहिँ प्रस्तुति, नेपाल सरकारको प्रस्तुति त एकदम उच्च कोटिको थियो, म आफू पनि त्यसमा साक्षी छु, होइन। तर पनि ती एजेन्डाहरूलाई हुन त अहिले अब अर्को एउटा पर्सि 9 र 10 गते अब एउटा चाहिँ कार्यक्रम त चाहिँ राख्नु भएको छ, होइन। तर पनि एउटा के छ भने त्यसलाई जुन रूपमा एउटा अन्तर्राष्ट्रिय लेभलमा त्यसलाई निरन्तर रूपमा चाहिँ एडभोकेसी गर्नु पर्थ्यो, त्यो हुन सकेन।
एडभोकेसी गर्नु पर्थ्यो,
सबभन्दा ठुलो ल्याकिङ नै मैले त्यहाँ देखेको छु। कोप 28 पछिका चाहिँ यति ठुला श्रृङ्खलाहरू होइन मा चाहिँ नेपालले छुटाएको छ, होइन, ती चाहिँ अन्तर्राष्ट्रिय फोरमहरू छुटाएको छ, होइन। त्यो क्लाइमेट, अहिले त क्लाइमेट चेन्ज डिप्लोमेसी भन्न थालियो क्या, होइन। त्यो डिप्लोमेसीमा नेपाल यति पछाडि छ नि अन्तर्राष्ट्रिय फोरमहरूमा, त्यस्ता ठुला फोरमहरूमा सहभागिता नजनाउने र आफ्ना कुराहरू चाहिँ दुनियाँको माझ प्रस्तुत नगर्ने जुन एउटा चाहिँ एउटा डिप्लोमेसीको चाहिँ एउटा ठुलो समस्या अहिले देखिएको छ, त्यसलाई चिर्न आवश्यक छ र सरकारले ती फोरमहरूलाई प्रयोग गर्नु पर्यो। जस्तो बर्लिन इनर्जी ट्रान्जिसन डायलग त्यो आफैमा एउटा ठुलो चाहिँ फोरम थियो, त्यो जानु पर्थ्यो सरकारलाई।
त्यहाँ सरकार जानु पर्थ्यो,
यति धेरै मलाई थाहा छ त्यो त गभर्मेन्ट प्रोग्राम थियो है, यति धेरै अनुरोध गरेर ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरणको चाहिँ ढोका ढकढकाएको धेरैचोटि मैले त्यहाँ देखेको छु, मैले सुनेको छु, तर कुनै चाहिँ प्रतिक्रिया आएन। नेपाल सरकारको कुनै त्यहाँ चाहिँ सहभागिता नै भएन, प्रतिनिधित्व भएन।
प्रतिनिधित्व भएन।
दुनियाँको 20% कार्बन उत्सर्जन इन्डिया र चाइना जस्तो देशले गर्छ, त्यसको चाहिँ धुवाँ चाहिँ हाम्रो हिमालमा आएर होइन हाम्रो हिमाल पग्लने र त्यसले चाहिँ जलवायुजन्य यति धेरै प्रकृतिहरू के विपत्तिहरू चाहिँ अहिले सामना हामीले गरिरहेका छौँ, भोलिका दिनमा अझै भयावह रूपमा गर्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ बोल्नु पर्दैन। नेपालले आफैले मात्रै चाहिँ चाइना र इन्डियासँग त त्यो किसिमको डिल त गर्न सक्दैन नि। अन्तर्राष्ट्रिय हिसाबमा क्लाइमेट चेन्ज डिप्लोमेसी प्रयोग गरेर होइन, अन्तर्राष्ट्रिय रूपमा त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पऱ्यो नि, त्यो मुद्दालाई त्यो फोरमहरू प्रयोग गर्नु पऱ्यो नि।
यस्ता मुद्दामा सरकारको ध्यान नगएको पाइयो।
नगएको एकदम यो चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा अहिले भने क्लाइमेट चेन्ज डिप्लोमेसी, इन्टरनेसनल जुन डिप्लोमेसी छ नि, त्यसलाई नेपालले प्रयोग गर्न सकेन। किन जवाफदेहिता छैन, होइन? किन उहाँहरू चाहिँ सुतिरहनु भएको छ, किन झकझकिनु हुन्न, त्यो बडो मैले पनि बुझ्न सकेको छैन।
यो सत्ता र राजनीतिक अस्थिरतामै रुमलियो बढी कि त्यही कारणले पनि हो कि यो
त्यही त, सत्ता र राजनीति त ल आफ्नो ठाउँमा बन्ने बनाउने प्रक्रियाहरू आफ्नो ठाउँमा चल्लान्, संसारभरि चल्छ, नेपाल मात्रै होइन।
संसारभरि चल्छ,
तर पनि त्यस्ता कुराहरूमा यस्ता कुराहरू कमसेकम साझा एजेन्डाहरू हुन् नि त। हाम्रा चाहिँ साझा एजेन्डाहरूमा कमसेकम सबै राजनीतिक पार्टीहरू एक ठाउँमा बसेर, होइन, नेपालका चाहिँ क्लाइमेट चेन्जका इस्यु, इनर्जी ट्रान्जिसनका इस्युहरू, होइन, अथवा चाहिँ यी स्वच्छ ऊर्जाहरू प्रवर्धन गर्ने चाहिँ इस्यु, किनभने नेपाल त ऊर्जाका लागि, होइन, स्वच्छ ऊर्जाका हिसाबमा, होइन, हामी त तपाईँको चाहिँ विश्वकै एउटा चाहिँ हब बन्न सक्ने, होइन, विश्वलाई नै तपाईँको चाहिँ लिड गर्न सक्ने तागत ल्याकत हामीसँग छ, हामीसँग छ।
त्यो सम्भावना छ।
किन हामी त्यो विषयमा साझा एजेन्डा बनाउन सक्दैनौँ? किन साझा प्रतिबद्धताहरू हामीले चाहिँ तयार गर्न सक्दैनौँ? जुनसुकै सरकार आए पनि त्यही इन्डियामा हेर्नुहोस् न, धेरै पर जानु पर्दैन, सरकार परिवर्तन भए पनि जे जस्तो भए पनि अन्तर्राष्ट्रिय एउटा चाहिँ कुराहरूमा, होइन, परराष्ट्रका कुराहरूमा, होइन, अथवा चाहिँ देशका समृद्धि ल्याउने चाहिँ साझा एजेन्डाहरूमा एकमत छ, अन्तर्राष्ट्रिय फोरममा एउटै आवाज छ, त्यहाँ कुनै मतभेद छैन। तर हामीहरूको बिचमा न त्यस्तो किसिमको कुनै छलफल छ, न कुनै साझा एजेन्डाहरू हामीले तयार गरेका छौँ। अस्ति बर्लिन डायलगमा जाँदाखेरि पनि एउटा अफ्रिकन कन्ट्री नामिबिया, के अरे नामिबिया, होइन, उसले अहिले तपाईँको चाहिँ नि यो हाइड्रोजनमा के अरे अफ्रिकाको लिड गर्दैछ क्या, हेर्नुहोस् है।
ओहो, नामिबिया।
अस्ति वर्ल्ड हाइड्रोजन समिटमा उसको आफ्नो पेभिलियन छ अरे है। उसले यस्तो तपाईँको चाहिँ तपाईँको त्यो हाइड्रोजनलाई चाहिँ उसले चाहिँ यस्तो प्रमोसन गरेको छ, यस्तो विकासको रफ्तारमा लगेको छ नि, अचम्म है। हाम्रो नेपाल त तपाईँको चाहिँ सम्भावनै सम्भावनाको चाहिँ एउटा चाहिँ केन्द्र भन्छु क्या म त। वर्ल्डलाई लिड गर्न सक्छ क्या नेपालले त, वर्ल्डलाई लिड गर्न सक्छ। तर कहाँनिर छ ल्याकिङ?
अब सरकारी सक्रियताले मात्रै यो लक्ष्य, हामी जुन लक्ष्यमा पुग्ने खोजिरहेका छौँ, यो लक्ष्य पुरा हुने सम्भावना देखिँदैन। निजी क्षेत्र सरकारको कोअर्डिनेसनमा कसरी यी मुद्दाहरूलाई अगाडि बढाउन सक्ने सम्भावना देख्नुहुन्छ?
अब सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने राजनीतिक नेतृत्वको इच्छा शक्ति, राजनीतिक नेतृत्व सरकार चलाउने अथवा सत्ता चलाउने, होइन, अथवा राजनीतिमा क्रियाशील, होइन, राजनीतिक पार्टीहरू चाहिँ अलिकति चाहिँ के छ त भन्दाखेरि यी मुद्दाहरूमा कमसेकम एक ठाउँमा आउनु पर्यो। मलाई के लाग्छ भने नेपाल जलविद्युत, ग्रिन हाइड्रोजन अथवा सोलरकै कुराहरू, होइन, यी सबै क्षेत्रमा चाहिँ ऊर्जाको क्षेत्रमा चाहिँ नि नेपालले धेरै सम्भावना हामीले बोकेका छौँ है। हाम्रो समृद्धिको आधार पनि यिनै हुन्, होइन। र पछिल्लो समय त हामीले ग्रिन हाइड्रोजनको जुन कुरा गरिरहेका छौँ, अहिले ग्रिन हाइड्रोजनमा नेपाल त हेर्नुहोस् तपाईँको यति ठुलो सम्भावनाको चाहिँ नि सम्भावना छ नि हाम्रो देशमा, होइन। अब यसलाई हामीले प्रमोट गर्न सकेनौँ, यसलाई हामीले अगाडि बढाउन सकेनौँ। त्यही इन्डिया हेर्नुहोस् आज तपाईँको चाहिँ नि ग्रिन हाइड्रोजन अस्ति चाहिँ त्यो वर्ल्ड हाइड्रोजन समिटमा छ नि त्यहाँको पेभिलियन र त्यो चाहिँ समिटै उसले कब्जा गरे जस्तो थियो। इन्डियाका सबै ठुला पावर कम्पनीहरू अहिले ग्रिन हाइड्रोजनको उत्पादनमा चाहिँ पूर्ण रूपमा लागेका छन्। हेर्नुहोस् है, त्यति ठुलो मार्केट छ इन्डिया, त्यति ठुलो मार्केट छ चाइना, त्यति ठुलो मार्केट छ बङ्गलादेश, त्यति मात्रै होइन साउथ एसियाकै लिड गर्न सक्छ अहिले ग्रिन हाइड्रोजनमा, होइन। जलविद्युतका केही आफ्ना समस्याहरू अहिले देखियो, होइन, जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ नि कन्ट्र्याक्ट इनर्जी ड्राईमा उत्पादन नगर्ने, होइन, बर्खामा चाहिँ तपाईँको ठुलो डिजास्टरहरू चाहिँ गर्दा चाहिँ हानिदिने, होइन, भनेपछि त्यो समस्याहरू कमसेकम अहिले अलिकति
यो कुरा काठमाडौँ विश्वविद्यालयले पनि उठाउँदै आएको छ होइन।
हजुर
नेपाल चाहिँ नि ग्रिन हाइड्रोजन प्रोडक्सनमा, जेनेरेसनमा चाहिँ नि लिड गर्न सक्छ भनेर होइन, यो कुराहरू निरन्तर काठमाडौँ युनिभर्सिटीले उठाइरहेको छ।
हब बन्न सक्छ,
र ल्याकिङ कहाँ भइरहेको छ, हामीले यो एक ढिक्का नभइकन रिजल्ट आउँदैन होइन।
आउँदैन।
यो सम्भावनालाई यो मुद्दा कसरी एकल रूपमा एउटै मुद्दा बनाएर कसरी जान सक्ने सम्भावना देखिन्छ?
हो, एकदम सही प्रश्न। हुन त हामी भर्खरै अगाडि बढ्न सुरु गरेका हौँ हाइड्रोजनमा, होइन। हाइड्रोजनमा पनि अब ग्रिन हाइड्रोजन, हाइड्रोजनका धेरै प्रकार छन्, होइन। त्यसमध्ये अब हामीले त ग्रिन हाइड्रोजनमा प्रमोसन गर्ने कुराहरू छन्, होइन। अब हुन त 2065देखि नेपालमा एउटा रिसर्च, होइन, काठमाडौँ टियुबाट चाहिँ सुरु भएको हो, होइन। ग्रिन हाइड्रोजन सम्बन्धी एउटा सम्भाव्य अध्ययन 2065बाट मात्रै नेपालमा सुरु भएको छ, होइन। त्यसपछि अब सरकारको नीति कार्यक्रमहरू पनि भर्खर भर्खर मात्रै 1-2 वर्ष मात्रै भयो नीति कार्यक्रमहरू आउन थालेको, होइन। अब अहिले चाहिँ एउटा केयुले
सरकारले ग्रिन हाइड्रोजन पोलिसी पनि ल्यायो होइन,
ल्यायो, होइन। त्यहाँबाट 2077 सालमा चाहिँ अब चाहिँ नि काठमाडौँ युनिभर्सिटी अन्तर्गत ग्रिन हाइड्रोजन ल्याब, होइन, जो अब डाक्टर विराज सिंह थापा जसले एउटा नेतृत्वदायी भूमिका एउटा रिसर्चमा अहिले जुन लाग्नु भएको छ अनवरत रूपमा, होइन, त्यो अत्यन्तै एप्रिसिएटेड होइन, उहाँ चाहिँ त्यसै लाग्नु भएको छ, त्यो हामीले प्रशंसा गर्नुपर्छ। र अब हामी हुन त अब अगाडि त लम्केका छौँ, अगाडि बढ्न त सुरु गरिसकेका छौँ, तर जुन गतिमा लम्किनु पर्थ्यो, विश्व जुन गतिमा चाहिँ ग्रिन हाइड्रोजन अथवा हाइड्रोजनमा अगाडि बढेको छ, हामीले धेरै पछाडि पऱ्यौँ जस्तो लाग्न थाल्यो कि मलाई होइन, यो अनुभवहरूले धेरै पछि परिसक्यो।
दौडमा हामी धेरै पछाडि छौँ।
फेरि सम्भावनाको चाहिँ यो हब होइन, सबभन्दा ठुलो चाहिँ सम्भावना यहीँ छ होइन। किन भन्नुहुन्छ भने पोलिसी अस्ति माघ 3 गते 2080 माघ 3 गते हामीले नीति ल्यायौँ। अब त्यो नीति पनि अब त्यति पनि धन्यवाद है, त्यो पनि सरकारलाई धन्यवाद दिनुपर्छ होइन। त्यो चाहिँ फेरि त्यसको आशय के छ भने त्यो हाइड्रोजन नीतिभन्दा पनि ग्रिन एमोनिया नीति जस्तो छ कि त्यसको चाहिँ नेपालमा एमोनिया मार्फत चाहिँ फर्टिलाइजर उत्पादन गर्ने भने ल धन्यवाद त्यसको लागि पनि। तर अझै पनि छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, ल्याउनु पर्ने, हाम्रो त एक्टै बनेको छैन नि त। त्यो नीति भर्खर नीति नै आयो, हामीसँग एक्ट बनेको छैन, त्यसका चाहिँ निर्देशिकाहरू, मापदण्डहरू, भोलि अब ग्रिन हाइड्रोजनबाट कार, बाइक होइन चलाउँदाखेरि त्यसका चाहिँ सवारी दर्ताका कुराहरू, त्यसका मापदण्डका कुराहरू गर्नुपर्ने धेरै छन्, एक्ट बनाउनु पर्ने छ होइन। अब त्यसको चाहिँ ग्रिन एमोनियाबाट हामी चाहिँ फर्टिलाइजर उत्पादन गर्ने भनेका छौँ होइन, त्यसका लागि पनि आफ्ना नीतिगत चाहिँ व्यवधानहरू छन् होइन। त्यसमा अहिले मैले चाहिँ के भन्छु भने सुरुमा हामी चाहिँ अब नेपालमा ग्रिन हाइड्रोजन, ग्रिन एमोनिया हामी प्रशस्त मात्रा उत्पादन गर्न सक्छौँ। मलाई लाग्छ विश्वमा सबैभन्दा सस्तो चाहिँ ग्रिन हाइड्रोजन नेपालले उत्पादन गर्न सक्छ भन्ने सन्देश विश्वमा प्रभाव गराउन आवश्यक छ होइन।
त्यसको लागि निजी क्षेत्र
त्यसका लागि नेपाल सरकारले निजी क्षेत्रसँगको साझेदारीमा र रिसर्च ओरिएन्टेड चाहिँ केयु भयो, टियु भयो, आजको भोलि चाहिँ तपाईँको प्रविधिहरू चाहिँ विकास र हस्तान्तरण त्यस्तो चाहिँ तपाईँको गतिमा चाहिँ दुनियाँ अघि बढेको छ। कमसेकम आफैले रिसर्च गर्न नसके पनि ती इन्स्टिट्युसनहरूले ल दुनियाँमा चाहिँ यो चाहिँ भयो भनेर त्यो दुनियाँमा भएको प्रविधि यहाँ त तपाईँको चाहिँ त्यो देखाउन त सक्छन् नि भने त्यतिसम्म गरे त भयो नि।
वर्ल्डमा चाहिँ प्रुभन भएका टेक्नोलोजीहरू
भएका प्रमाण टेक्नोलोजीहरूलाई चाहिँ यस्तोसम्म भएसम्म त भन्ने त भयो नि त, त्यो नास्ट कहाँ बसेको छ, केयु अन्तर्गत कति रिसर्च चाहिँ इन्स्टिट्युसनहरू छन् होला होइन। यो कुरा चाहिँ हामीले त्यहाँनिर सरकारले ध्यान दिनु पर्यो र सरकारले अब पोलिसी बनाउने कुरामा, एक्ट बनाउने कुरामा अब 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 एकदम आँखा चिम्लेर अगाडि बढे भयो है र त्यो नीतिहरू ल्याउँ र नेपालमै ग्रिन हाइड्रोजनको उत्पादन विश्वमा सबभन्दा सस्तो बन्न सक्छ र नेपालको उत्पादन भएको ग्रिन हाइड्रोजनले दक्षिण एसिया लिड गर्न सक्छ। दुनियाँ धेरै अगाडि बढिसक्यो है, तर हामी धेरै पछि गयौँ। तर फेरि सबभन्दा सम्भावनाको केन्द्र यही देशमा छ है। हामी चाहिँ उत्पादन गरेर ग्रिन हाइड्रोजन जस्तो तपाईँलाई एउटा म उदाहरण भनौँ, अस्ति चाहिँ ओमानमा, अहिले ओमान आक्रामक रूपमा चाहिँ त्यो हाइड्रोजन उत्पादनमा लागेको छ है। अहिले चाहिँ the GCC भन्ने अब तपाईँको यो खाडी कन्ट्रीहरू छवटा छ नि, खाडी कन्ट्रीहरू होइन को चाहिँ जुन एउटा सङ्गठन छ, उसको ध्यानै हाइड्रोजन उत्पादन। अहिले साउदी अरब हेर्नुहोस्, समुद्रको पानी र सोलर मार्फत तपाईँको चाहिँ उत्पादन गर्दाखेरि 1 केजी ग्रिन हाइड्रोजनको चाहिँ पर कस्ट $5, त्यो पनि उनीहरूको लागि सस्तो। समुद्रको पानीलाई त प्युरिफाइङ गरेर त्यसलाई क्लियर बनाउनु पऱ्यो नि होइन, डियोनाइज वाटर त त्यो एकदम क्लियर उता बनाउनु पऱ्यो। अनि सोलर प्रयोग गर्दाखेरि पनि पर केजी $5 उनीहरूले उत्पादन गरेको, त्यो पनि उनीहरूको लागि एकदमै किफायती भनेर उनीहरूले एकदम व्यापक रूपमा चाहिँ उत्पादनै गरिरहेको छ।
प्रचार गरेका छन्।
भने त हामी त ग्रिन हाइड्रोजन एउटा र अर्को त्यसको बाई प्रडक्टको रूपमा चाहिँ जुन ग्रिन एमोनिया छ होइन, फर्टिलाइजरको उत्पादन, कृषि प्रधान देश नेपाल, त्यसमाथि इन्डिया, बङ्गलादेश, पाकिस्तान, चाइना, भनेपछि यो ग्रिन हाइड्रोजन ग्रिन
यसमा अब हामी सरकारले जसरी निजी क्षेत्रलाई विद्युत उत्पादनमा सहभागी गराएको छ, त्यही दृष्टिकोणले यो ग्रिन हाइड्रोजनमा पनि सँगसँगै लिएर जानुपर्ने होइन, सँगसँगै लिएर जानुपर्ने आवश्यकता देखिएको होइन।
ढिलो गर्नै भएन। देखियो
कतै हाइड्रो पावर विकास, जलविद्युत विकास ओझेलमा पर्ने त होइन भन्ने एक खालको शङ्का, किनभने यो नबुझेर पनि होला शङ्का भाष्य चाहिँ निर्माण भएको छ। यसलाई कसरी बुझाउने?
यो ग्रिन हाइड्रोजनको विकास त हाइड्रोजनको सारथी हो, सहयोगी हो। नेपालमा अहिले हेर्नुहोस् त, बर्खामा अहिले चाहिँ बिजुली सरप्लस भएर है इन्डियाले त्यसका अब्सट्याकलहरू आफ्नो ठाउँमा छन्, हेर्नुहोस् न होइन। त्यो हामीले त व्यवहारिक रूपमा धेरै कुरा बुझेका छौँ, बाहिर पो एउटा कुरा छ त होइन, कति त्यो चाहिँ प्राधिकरणले पापड पेलेको छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा त्यहाँ धेरै कुराहरू छन् होइन। त्यही कारण त्यो सरप्लस इनर्जी इन्डियाले लिन चाहिँ गाह्रो, अहिले चाहिँ अब चाहिँ उत्पादन बढेको बढै छ। ती शर्त र स्वार्थहरूलाई चाहिँ मानेर हामीले चाहिँ इन्डियामा बिजुली जुन सरप्लस इनर्जी दिनु परेको छ अहिले, त्यसको मुक्तिको एउटै उपाय के हो त भन्दाखेरि ग्रिन हाइड्रोजनको उत्पादन। सबै अहिलेको हाइड्रोजनमा एउटा चाहिँ हाइड्रोजन प्लान्ट चाहिँ स्थापना गरिदिउँ, त्यो गरिदिउँ, त्यसलाई सरप्लस भएको इनर्जीलाई के गरिदिउँ त भन्दाखेरि त्यसलाई हाइड्रोजन उत्पादन गरौँ र त्यसलाई त्यहाँ स्टोरेज गरिदिउँ।
हरेक पावर प्लान्टमा जेनेरेट गर्ने, बोटलिङ गरौँ,
उत्पादन भएको बिजुली छँदैछ, त्यही बिजुली सरप्लस इनर्जी र तपाईँको चाहिँ पानी छँदैछ, त्यसलाई चाहिँ तपाईँको चाहिँ ग्रिन हाइड्रोजन उत्पादन त्यसलाई स्टोर गरेर राखौँ, भोलि चाहिएको बेलामा अत्यावश्यक भएको बेलामा त्यसलाई चाहिँ देशभित्रै हितमा चले पनि भयो, देशभित्रै खपत अब चाहिँ गरे पनि भयो, भएन भने त्यसलाई चाहिँ बाहिर चाहिँ निर्यात गरे पनि भयो।
यो हिउँदमा चलन
हाइड्रो पावरको लागि त मैले त्यही भएर अहिले के भनेको छु न, hydrogen for hydro power and hydro power for hydrogen. अब ग्रिन हाइड्रोजनबाट त्यसलाई चाहिँ फेरि ग्रिन एमोनियाबाट फर्टिलाइजर हेर्नुहोस् त, अब कति ठुलो हाम्रो सम्भावना भएको देश छ है, कृषि प्रधान देश नेपाल, त्यसमा त इन्डिया, बङ्गलादेश अथवा चाइनामा हामीले फर्टिलाइजर उत्पादन गरेरै त्यो चाहिँ नि हाइड्रोजनको त्यसको चाहिँ त्यस हाइड्रोजन त्यसपछि त्यसलाई एमोनियाको रूपमा त्यसलाई ग्रिन एमोनिया मार्फत तपाईँको चाहिँ फर्टिलाइजर उत्पादन गरेर चाहिँ विश्व बजार अथवा साउथ एसियामै हामी त लिड गर्न सक्छौँ होइन।
पुर्याउन सक्ने सम्भावना छ।
हाइड्रो पावरको प्रतिस्पर्धी, सोलारको प्रतिस्पर्धी चाहिँ ग्रिन हाइड्रोजन होइन, त्यसकै सहयोगी त्यसलाई नै विकास गर्ने एउटा चाहिँ एक प्रकारको बाटो लय चाहिँ हाइड्रोजन तपाईँले दिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अलिकति अब हुन त एउटा के हो भन्ने कुरा स्वाभाविक पनि बेला अन्यथा मान्नु पनि मिल्दैन, तर हाइड्रो पावर सँगसँगै अब जुन एउटा हेडेक हामी निजी क्षेत्रले सरकारले जुन एउटा चाहिँ बिजुली चाहिँ किनभने अब त्यो स्टोर गर्न त मिलेन उत्पादन भएको बिजुली होइन, अब तत्कालै फेरि जलाशययुक्त आयोजनाहरू सबै आरओआर टाइपका प्रोजेक्ट छन्, त्यसलाई चाहिँ एकैचोटि अब त्यो भइरहेका छन् प्लानलाई जलाशय बनाउन सक्ने कुरा त भएन अहिले।
तिनै आरओआर प्रोजेक्टहरूलाई हामीले हाइड्रोजन मार्फत भण्डारण गरेर जलाशयको काम गर्न सक्ने।
सक्यौँ, स्टोर गरेर राख्न सक्यौँ, त्यसलाई इमोनिया मार्फत फर्टिलाइजर चाहिँ उत्पादन गर्न सक्यौँ, त्यसलाई फेरि आवश्यक परेको बेलामा देशमा खपत गर्न सक्यौँ, भएन भने विदेशमा निर्यात गर्न सक्यौँ। तर त्यसको नेतृत्व सरकारले गर्नु पर्यो
अब यसको लागि छिटोभन्दा छिटो सरकारले पोलिसी ल्याउनु पर्यो र त्यसको इम्प्लिमेन्टेसनमा अगाडि बढ्नु पर्यो।
हो, अगाडि बढ्नु पर्यो। अब अहिले सबभन्दा ठुलो कुरा एक्ट चाहियो, पोलिसी आइयो, त्यो पोलिसी पनि आफ्नो ठाउँ ठिक छ होइन, तर अब यसलाई एक्ट बनाउनु पर्यो, गर्नुपर्ने धेरै छन् हेर्नुहोस्। यो पनि फेरि अब सुस्त गतिमा भएन, यसलाई त यस्तो तपाईँको हामी चाहिँ त्यो गतिमा गर्नुपर्ने छ होइन, एक्टहरू बनाउने कुरा होइन। अब केयुले एउटा गाडी ल्यायो, अहिले अरू फेरि प्राइभेट सेक्टरमा लागेका छन् है, अब चाहिँ यो चाहिँ गाडीहरू चाहिँ नि ल्याउने कुरामा त्यसलाई गर्ने, अब त्यसको लागि दर्ता कहाँ गर्ने, त्यसका माप त धेरै कुराहरू छन् त्यसमा। अब मोटर बाइक तपाईँको चाहिँ हाइड्रोजन बाइकको विकास भइसकेको छ। अस्ति चाहिँ वर्ल्ड हाइड्रोजन समिटमा पनि त्यसको एक परीक्षण गरेर परीक्षणको एउटा चाहिँ त्यहाँ प्रेजेन्टेसन थियो, मैले त्यसमा पुरै बसेर हेरेँ होइन। मलाई त के लाग्यो भने 2 वर्षभित्रमा चाहिँ विश्व बजारबाट इभी पनि रिप्लेस हुने अभियानमा छ क्या हाइड्रोजन गाडी।
इभी रिप्लेस भएर हाइड्रोजन
अनि फेरि अर्को के छ भने यो इभी र चाहिँ तपाईँको चाहिँ हाइड्रोजन गाडीमा चाहिँ के छ भने यसको चाहिँ किफायती होइन, यसको चाहिँ त्यो वहन गर्ने क्षमता चाहिँ तपाईँको धेरै माथि पाइएको छ क्या, सस्तो पनि आफैमा छँदैछ होइन। अनि फेरि नेपाल जस्तो देशमा चाहिँ के छ भने यो हिमाल पहाड चढ्नुपर्ने ठाउँमा इभी गाडी आफैमा अलिकति समस्या छ। यो अब यहाँले पनि बजारमा सुन्न सकिन्छ, अलिकति समस्या छ इभी, यो हिमाल पहाडमा उक्लन सक्दैन, फेरि ठुलो लरीहरू ट्रकहरूमा चाहिँ पनि इभीहरू सम्भावना छैन।
सम्भावना
तर हाइड्रोजन गाडी भने चाहिँ यस्तो हो कि तपाईँको त्यो पेट्रोलियम पदार्थको भन्दा पनि चाहिँ भार बगाउने क्षमता चाहिँ त्योभन्दा शक्तिशाली छ।
शक्तिशाली
नेपाल जस्तो देशलाई त ठुला ठुला ट्रक गाडी लरीहरूमा त तपाईँको हाइड्रोजन चाहिँ हालेर मजाले तपाईँको ट्रान्सपोर्टेसन गर्न सकिन्छ। त्यही भएर नेपालको लागि त म के भन्छु भने यो ट्रान्सपोर्टेसनमा त अझ नेपालको लागि त हाइड्रोजन वरदान हो, हाम्रो त वरदान दिएको छ क्या यो जलविद्युतीय पानी, शुद्ध पानी र यो ग्रिन हाइड्रोजन नेपाललाई र सोलरलाई पनि यो वरदान हो। यसलाई हामीले किन प्रयोग नगर्ने? हामीले नयाँ हाइड्रोजन प्लान्ट पनि बनाउनु पर्दैन, प्रोजेक्ट पनि बनाउनु पर्दैन, त्यही भइरहेको सञ्चालनमा हिजो थियो, आज पनि तत्काल सञ्चालन गर्न सकिन्छ, तिनीहरू त्यहाँबाट सुरु गरौँ होइन। ट्रान्सपोर्टेसनमा चाहिँ हाइड्रोजन गाडी कारहरूबाट सुरु गरौँ होइन, र फर्टिलाइजर ग्रिन एमोनिया उत्पादनबाट फर्टिलाइजरबाट सुरु गरौँ। काहीँ न काहीँबाट त सुरु त गर्नु पर्यो नि होइन। त्यसमा हाइड्रोजन चुलोका कुराहरू होइन, एलपिजी विस्थापित गर्ने कुराहरू। अब पेट्रोलियम पदार्थमा हेर्नुहोस् त अहिले कति खरबौँ होइन, कुल व्यापारको 13% घाटाको 13% हिस्सा त पेट्रोलियम पदार्थ चाहिँ नि आयातमै प्रयोग हुँदो रहेछ, 13% हेर्नुहोस् त कुल व्यापार घाटाको। भनेपछि यस्तो भयावह अवस्था जुन हामी खेपिराखेका छौँ, फर्टिलाइजर 21 अर्ब चाहिँ लगभग लगभग चाहिँ नि रासायनिक मलमा चाहिँ हामीले खर्च गरेका छौँ।
मल आयातमा
त्यसलाई त हामीले ग्रिन हाइड्रोजनको उत्पादन, ग्रिन एमोनियाको उत्पादन र त्यसलाई त हामीले रिप्लेस गर्न सक्ने अवस्था त बनिसक्यो। त्यसलाई किन प्रयोग नगर्ने? त्यसतर्फ किन राज्य एकदम क्रियाशीलताका साथ अगाडि नबढ्ने? यो त मलाई त के लाग्छ भने अहिले त देशै पूर्ण रूपमा चाहिँ ग्रिन हाइड्रोजन ग्रिन एमोनियामा लाग्नु पर्यो क्या।
त्यता लाग्नु पर्यो।
अबको 1-2 वर्षभित्रमा त हेर्नुहोस् यो त यति लगानीको समस्या छैन। अस्ति मैले वर्ल्ड हाइड्रोजन समिटमा कुरा गर्दै इन्डियाका तपाईँका चाहिँ इन्डिया यस्तो द्रुत गतिमा लागेको छ नि ग्रिन हाइड्रोजन ग्रिन एमोनियाको उत्पादनमा, उहाँहरू पूर्ण रूपमा चाहिँ इच्छुक
लगानीका समस्या त चुनौती त छ नि त, फेरि
छ, लगानीको समस्या छैन।
चुनौती त छ नि फेरि
अनि के त्यो त छ होइन चुनौती, त्यो त राज्यको कुरा हो नि त।
लगानी मैत्री वातावरण बनाइदिने, देशमा तिम्रो लगानीको प्रतिफलको ग्यारेन्टी छ लु आऊ भनिदिने, त्यो त सरकारको काम हो नि। त्यो त सरकारले त्यो त विश्वसनीयता दिलाउने देखाउने काम त गर्नु पर्यो नि, हैन?
गर्नु पर्यो।
नेपाल ग्रिन हाइड्रोजनको लागि सबभन्दा सम्भाव्य ठाउँ हो। तिम्रो उत्पादनमा तिम्रो प्रतिफलको ग्यारेन्टी अरू देशहरूभन्दा बढी हामी दिन सक्छौँ। किन दिन सक्छौँ त भन्दाखेरि हामीसँग शुद्ध पानी छ, सबभन्दा सस्तो बिजुली सोलर र हाइड्रो पावर छ। यो उत्पादन तिमीहरूको अरू देशमा चाहिँ त्यो उत्पादन गर्नुभन्दा हाम्रोमा चाहिँ प्रतिफल ग्यारेन्टी छ। तिम्रो लगानीको वातावरण, तिमीलाई चाहिँ भोलि प्रतिफलको ग्यारेन्टी, तिम्रो लगानीलाई सुरक्षित गर्ने कुराको ग्यारेन्टी हामीले लिन्छौँ भन्ने वातावरण त सरकारले बनाइदिनु पर्यो नि।
हस् त, आजको यो महत्त्वपूर्ण संवादमा जोडिएर यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएर ठुलो भूमिका निर्वाह गर्नुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धेरै धन्यवाद सर, एकदमै धेरै धन्यवाद। मलाई यो अवसर दिनुभयो, यसको लागि धेरै धन्यवाद।